मदन भण्डारीको मृत्यु रहस्यमय बन्नुको 10 कारण। आदरणीय दर्शकहरू, तपाईँहरू यति बेला आरम्भ अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सधैँका दिनहरूमा जस्तो आज पनि नयाँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु म हृदय सुनार। एमालेका तत्कालीन महासचिव मदन भण्डारीको मृत्यु रहस्यमय ढङ्गले जीप दुर्घटना भएको थियो। उनको मृत्यु रहस्यमय ढङ्गले भएको थियो भनेर खास गरी एमाले नेताहरूले नै स्थापित गरेका हुन्। मदन भण्डारीको मृत्यु विक्रम सम्वत 2050 साल जेठ 3 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत दासढुङ्गामा भएको थियो र उनीसँगै एमालेका तत्कालीन सङ्गठन विभागका प्रमुख जीवराज आश्रितको समेत मृत्यु भएको थियो। उक्त घटनामा प्रत्यक्षदर्शी थिए गाडी चालक अमर लामा। अदालतबाट दोषी ठहर भई सजाय भोगेका लामाको पनि विक्रम सम्वत 2060 साल साउन 11 गते किर्तिपुरमा रहस्यमय ढङ्गले नै हत्या गरियो। उनी दासढुङ्गा काण्डका एकमात्र जीवित प्रत्यक्षदर्शी मानिन्थे। यो काण्ड कसरी रहस्यमय बन्यो, यसबारेमा 10 तथ्यहरू हेर्नुहोस्। नम्बर 1, जीप खस्यो तर ड्राइभर बाँचे। पोखराको आमसभालाई सम्बोधन गरेर जीपमा फर्किँदा त्यस दिन मदन भण्डारी, उनका सहयोद्धा जीवराज आश्रित, गोर्खा जिल्ला कमिटीका सचिव ऋषि कटेल र चालक अमर लामा थिए। ऋषि कटेल बीचमै ओर्लिए। मुगलिन आइपुगेपछि भण्डारीले चिया पिउने इच्छा गरे। चालक अमर लामाले सुनसान सडकको झुपडीमा चिया खुवाउने व्यवस्था मिलाए। चिया खाएर अघि बढेको केही समयमा नै जीप दासढुङ्गा सडकको दाहिनेपट्टिबाट 150 फिट मुनि त्रिशुली नदीमा खस्यो। जीप खस्यो, मदन र जीवराज आलप भए, तर चालक लामा बाँचे। उनको बयानअनुसार उनी पनि सँगै खसे, तर पौडिएर निस्किन सफल भएको उनले जिकिर गरे। धमिलो पानीबाट पौडिएर निस्किएको लामाको लुगा प्लास्टिकमा राख्यो, तर उनले लगाएको लुगामा बालुवाको मात्रा निस्किएन। अर्को कुरा, 150 फिट तल गाडीमा बजारिँदै झर्दा उनको शरीरमा चोट लागेन। त्रिशुलीको त्यो पानीको बहावबाट उनी सजिलै पौडिएर निस्किए। नम्बर 2, गाडीको अवस्था। दुर्घटना हुनअघि गाडी सबै हिसाबमा ठिक थियो, जस्तो चारैवटा चक्कामा हावा, स्टेरिङ, गियर, ब्रेक सबै ठिक थिए। गाडी 1 नम्बर गियरमा थियो। गाडीको फोर व्हील न्युट्रलमा राखेर चलाइएको थियो, अर्थात् चालकले सहजै हाम फाल्न सक्ने अवस्थामा गाडी गुडाइएको थियो। अर्थात् सजिलो बाटोमा गाडी 1 नम्बर गियरमा र फोर व्हील न्युट्रलमा राखेर किन चलाइएको थियो, यो प्रश्न भने प्रश्नमा नै सीमित छ। नम्बर 3, सडकमा थुपारिएको भुस। जहाँबाट गाडी खसेको छ त्यस ठाउँमा भुसको दुईवटा थुप्रो राखिएको थियो। त्यही दुई थुप्रो बीचबाट गाडी झरेको थियो। त्यो बाहेकको ठाउँबाट गाडी झरेको हुन्थ्यो भने सिधै पानीमा पर्ने सम्भावना कम हुन्थ्यो। प्रश्न उठिहाल्यो, त्यो एकान्तमा कसले र कुन प्रायोजनले खनाएर राख्यो त्यो भुस? यो पनि सधैँको लागि प्रश्न भएको छ। नम्बर 4, छानबिनका लागि आयोग नै आयो। दासढुङ्गा काण्डका नाममा 4वटा आयोग गठन भए। सरकारको तर्फबाट पूर्व न्यायाधीश प्रचण्डराज अनिल आयोग बन्यो। एमाले पार्टीको तर्फबाट तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको अध्यक्षतामा भिन्न आयोग बन्यो भने जनस्तरबाट भन्दै पद्मरत्न तुलाधारको संयोजकमा अर्को पनि आयोग बन्यो। अनिल आयोगको प्रतिवेदन चित्त नबुझेपछि एमाले देशव्यापी आन्दोलन गर्यो र तत्कालीन बहालवाला न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा चौथो आयोग पनि बन्यो। तर यी कुनै पनि आयोगले उचित काम गर्न सकेनन्। पार्टीबाट बनेको ओली आयोग पनि मुखदर्शक मात्र बन्यो। ओली आयोगको प्रतिवेदन कस्तो थियो भन्ने सम्बन्धमा एमाले नेताहरू नै अनभिज्ञ छन्। नम्बर 5, कसरी खस्यो पाइन्ट? दुई नेताको पोस्टमार्टम गर्ने बेला शरीर चिरेका थिए श्यामबहादुर तामाङले। उनीसँगको कुराकानीमा आधारित सामग्री नेपाल साप्ताहिकले केही अघि छापेको थियो। त्यसमा श्यामबहादुर तामाङले भनेका छन्, मदन भण्डारीको शरीर मोटो थियो, पाइन्ट लगाउँथे। पाइन्टको बटम लगाइएको छ भने मानिस पानीमा परे पनि पाइन्ट खस्दैन, खस्यो भने अन्डरवेयर पनि सँगै खस्छ। तर मदन भण्डारीको शरीरमा पाइन्ट थिएन। खुकुलो इलास्टिक अन्डरवेयर चाहिँ जस्ताको तस्तै थियो। पाइन्ट फुत्केला तर खुकुलो इलास्टिक भएको अन्डरवेयर सुरक्षित रहने, यो कसरी भयो? पोस्टमार्टममा अनुभवी श्यामले भने, मैले अहिलेसम्म यो पक्ष बुझ्न सकेको छैन। नम्बर 6, भिसेरा रिपोर्ट नै गोलमाल। पोस्टमार्टममा संलग्न श्यामबहादुरले नेपाल साप्ताहिकमा भनेका छन्, चिकित्सकहरूले दुवै नेताको शरीरका केही अङ्ग टुक्रा निकालेर राख्ने निर्णय गरेका थिए ताकि तिनको जाँच गरेर नेताद्वयको मृत्यु स्वाभाविक वा अस्वाभाविक भन्ने कुराको अनुसन्धान गर्न सकियोस्। श्यामबहादुरले आवश्यक अङ्गहरू निकाल्ने निर्देशन चिकित्साहरूबाट पाए। त्यसैले निर्देशन बमोजिम दुवै नेताको मुटुको सानो टुक्रा, मृगौलाको आधा आधा भाग, आधी किलो जति कलेजो, गिदी र अन्य शरीरको टुक्रा निकाले। मृत शरीरबाट भिसेराका रूपमा निकालिने अङ्गको मुचुल्का जुन रूपमा बनाइन्थ्यो त्यही रूपमा भिसेरा अनुसन्धान गर्ने निकायमा पुग्थ्यो। लाहा छाप समेत लगाइएको त्यस मुचुल्कामा पोस्टमार्टममा खटिएका चिकित्सक, प्रहरी र श्याम समेतले हस्ताक्षर गरेका थिए। श्यामका अनुसार जब राणा आयोगले अनुसन्धान अघि बढ्यो, भिसेरा मुचुल्कामा उल्लेख भएअनुसार सिरिन्जमा होइन बायलमा फेरा पारेछन्। उनको अनुमान के छ भने मुचुल्का बाँधेरै सिरिन्जमा पठाइएका शरीरका ती टुक्रा बिना मुचुल्का सिसा बोतलमा भेटिएपछि आयोगभित्र हल्लीखल्ली भए। त्यसैले आयोगले भिसेराको अवस्थितिबारे बुझ्न श्यामलाई बोलायो। आयोगका पदाधिकारीहरूले दोहोऱ्याएर उनलाई सिरिन्जमै राखेका थियौ भनेर सोधेछन्। सिरिन्जमै राखिएको र मुचुल्का पनि त्यही अनुसार बनाएर सबैले हस्ताक्षर गरेको जवाफ उनले दिएका थिए। यो जवाफपछि आयोगका पदाधिकारीहरू मुखामुख गरेर हिँडेछन्। मुचुल्का बाँधिएका नेताद्वयको शरीरका ती अङ्ग रहस्यमय ढङ्गले सिरिन्जबाट सिसीका बोतलमा किन सारियो भन्ने विवाद सार्वजनिक भएन। नम्बर 7, डुबेर मृत्यु भएको तर सास अवरुद्ध भन्ने देखिएन। दासढुङ्गाको घटना प्रकृतिमा भुस, बालुवाका धार आदि त शङ्कास्पद नै थियो। त्यसैगरी पोस्टमार्टम रिपोर्ट पनि शङ्कास्पद नै रह्यो। डुबेर मरेको मानिसको फोक्सोमा पानी भरिएको हुनुपर्दथ्यो, तर मदन भण्डारीको सास अवरुद्ध भएर मृत्यु भएको उल्लेख छ। यो तथ्यले पनि उनको मृत्यु स्वाभाविक दुर्घटना थिएन भन्ने कुरा पुष्टि गर्छ। नम्बर 8, गायब भए प्रतिवेदन र प्रत्यक्षदर्शी। एमाले केपी ओलीको संयोजकत्वमा बनाएको छानबिन समितिले तयार पारेको प्रतिवेदन अहिले कहाँ छ कसैलाई थाहा छैन। तत्कालीन केन्द्रीय कार्यालय बल्खुको लाइब्रेरीमा समेत थिएन। त्यसैगरी त्यस प्रतिवेदनमा घटनाको प्रत्यक्षदर्शी बनाइएको थियो एकजना लामा थरको मानिसलाई। ती प्रत्यक्षदर्शीका अनुसार चालक अमर लामा गाडी छोडेर माथि नै हामफाले र निस्किए र तल झरेर अभिनय गरे। यस्तो भन्ने ती अर्का लामा कहाँ गए, के भए, उनको खोजखबर त्यस पछाडिका दिनमा कहिले भएन। नम्बर 9, अमर लामा हत्या अघि र पछि। दासढुङ्गा काण्डका एकमात्र जीवित प्रत्यक्षदर्शी मानिने अमर लामा सुरुका दिनमा सबैले शङ्का गरे। हत्याका मतियार भएको आम आरोप थियो उनलाई। त्यसबेला मदन पत्नी विद्याले अमरलाई शङ्का नगर्न अपिल गरिन् जनआस्था साप्ताहिक मार्फत। उनले भनेका थिइन्, अमर हाम्रो घरको सदस्य जस्तै हो, छोरा जस्तै हो। जब अमर लामाको हत्या भयो त्यसपछि भण्डारीले एउटा प्रमाण थियो त्यो पनि सके भनेर नयाँ प्रतिक्रिया दिइन्। अमरलाई खेदी खेदी हत्या गर्नुको कारण रहस्यमय नै छ, त्यसको पनि छानबिन गरिएको छैन। नम्बर 10, छानबिनमा उदासीनता। दासढुङ्गा काण्डको छानबिन राम्रोसँग नभएको भनेर एमाले त्यसबेला आन्दोलन पनि गर्यो। तर जब 1.5 वर्षपछि एमाले सत्तामा आयो उसले छानबिनको छ पनि उच्चारण गरेन। दासढुङ्गा काण्डपछि पार्टीले तत्कालीन एमालेका नेता केपी ओलीको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। उनै ओली 1.5 वर्षपछि गृहमन्त्री बनेका थिए, माधव नेपाल रक्षा मन्त्री बनेका थिए। सरकार नै एमालेको थियो। पछि मदन भण्डारीको पत्नी विद्या पनि अन्य मन्त्री हुँदै रक्षा मन्त्री समेत बनिन्। हाल उनी देशको राष्ट्रपतिको कार्यकाल गुजार्दैछिन्। तर उनले पनि दासढुङ्गा काण्डको छानबिन गर्ने शब्द उच्चारण गरिनन् र गरेकी पनि छैनन्। आदरणीय दर्शकवृन्दहरू, यो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै समाचार तथा मनोरञ्जनका लागि हाम्रो यस आरम्भ अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो सँगै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।